आजबाट हामी एक दुई दिन तरुल खन्नेछौँ। आम्मामा ल केटाहरू पुरा गलसल बोकेर यो खन्दैछु है त, हेर्नु होला। अब कति ठुलो छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। एकदमै अग्लो खनेपछि हेर्नु होला, मभन्दा पनि धेरै अग्लो तरुल चाहिँ हेर्न सक्नुहुन्छ है त। ल हेर्न सक्नुहुन्छ यो सबै तरुल तरुल है त गाइस, तरुल एउटै ठाउँमा यतिको तरुल निस्क्यो है त गाइसहरू। मेरो हातभन्दा ठुलो छ हेर्नु होला। हेर्नु त यति ठुलो छ कि आम्मा, अलिकति सतर्क भएर तरुल खन्नु होला। ओ ओ बोल होला यति अग्लो आम्मा, यो सबै तरुल है त। ल हेर्नु त तरुल यहाँबाट यहाँ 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 आम्मा, ल सबभन्दा डेन्जर चाहिँ यो छ है। ल आजको तरुल चाहिँ झोला भरे त साथीहरू हेर्नु होला। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो अर्को ब्लगमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र हाम्रो पुण्यको काम थाती राख्दै आजबाट हामी एक दुई दिन तरुल खन्नेछौँ। तरुल खन्ने ठाउँ चाहिँ यो घाम लागेको त्यो ठाउँमा जानेछौँ हामी। र केटाहरू चाहिँ आउँदैछ, म चाहिँ बिस्तारै जाँदै गर्छु। सो हेर्दै गर्नुहोला आजको भिडियो। अब दुई दिन मजाले तरुल खोज्नेछ, अनि त्यसपछि फेरि पुण्य काम सुरु हुँदैछ है त। ल हेर्दै गर्नुहोला। ल गाइजहरू हामी चाहिँ यता पारी आइपुगिसकेका छौँ, गाउँ चाहिँ यता पारी। ल हाम्रो केटाहरू आउँदैछन्। ल कतिको खन्न सक्छ है त तरुल। हामी चाहिँ 5-6 जना छौँ, 6-7 जना। आमामा घाम त्यस्तै छ, उकालो चढ्दैछौँ। आमामा ल केटाहरू पुरा गलसल बोकेर आउँदैछन्। ल है त हामी चाहिँ जङ्गलमा आइपुग्यौँ र मैले यहाँ चाहिँ अब खन्न सुरु गरिरहेको छौँ है। यो खन्दैछु मैले, हेर्नु होला। यो खन्दैछु है त, हेर्नु होला। अब कति ठुलो छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ तरुलको यो बोट। ल अब मजाले खनिन्छ अनि त्यसपछि कतिको निस्किन्छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु है त गाइजहरू। हेर्दै गर्नुहोला मस्तले। यहाँ कतिवटा छ अझै, अझ दिनभरि यतै खन्नुपर्ने हुन्छ। ल हेर्दै गर्नुहोला है त। अब कतिको पर्छ कतिको निस्किन्छ त्यो आफूले कतिको खन्न सक्छु त्यसमा भर पर्छ। हामी चाहिँ धेरै टाढा आएका छौँ, त्यही भएर अलि छिटो छिटो, अहिले चाहिँ 10 बजिसक्यो, अलि छिटो छिटो खनेर जानुपर्ने हुन्छ है त। ल साथीहरू तरुल चाहिँ निस्क्यो। एकदमै अग्लो खनेपछि हेर्नु होला, मभन्दा पनि धेरै अग्लो तरुल चाहिँ हेर्न सक्नुहुन्छ है त। ल हेर्न सक्नुहुन्छ यो सबै तरुल, अनि यो साइडमा पनि छ हेर्नु होला। ल हेर्न सक्नुहुन्छ है त तरुल। ल आम्मामा ल यति अग्लो खन्यो आम्मामा। ल मभन्दा पनि अग्लो लगभग 7 फिट खनेपछि बल्ल तरुल निस्क्यो। आम्मामा ठट। ल अहिले तरुल निकालेपछि म तपाईँहरूलाई देखाउने छु है त गाइजहरू। ल गाइज अब म चाहिँ तरुल निकाल्दैछु। आम्मामा ए आम्मा हो ल तरुल है यस्तो बबाल निस्क्यो। ल हेर्न सक्नुहुन्छ, आम्मामा ठट। हेर्नु होला तरुल। फेरि छ त्यहाँ, अब त्योहरू निकाल्छु म। टैट तरुल है त गाइज तरुल। अब चाहिँ म तपाईँहरूलाई मेरो तरुल देखाउँछु है त गाइजहरू, मैले कति निकालेँ। यहाँ चाहिँ डेन्जर अग्लो नै खने मैले, हेर्नु होला यति अग्लो खने यहाँबाट। अनि म अब तपाईँहरूलाई यहाँ तरुल देखाउने छु, हेर्नु होला। 1 2 3 गो। ल है यति मजा मजाको तरुल छ है त, हेर्नु होला। आम्मामा ठट। ल आधी झोला चाहिँ हुन्छ होला यसले। मैले खनेको चाहिँ यही हो, हेर्नु होला यति ठुलो छ, ठ्याक्क मेरो कान्छे औँलाको जति। ल यो चाहिँ म तरुल झोलामा हाल्छु है त गाइजहरू। ल हेर्न सक्नुहुन्छ है त तरुल, आम्मामा ल यहाँ फेरि छ अझै। ल एउटै ठाउँमा यतिको तरुल निस्क्यो है त गाइजहरू। अब चाहिँ झोलामा हाल्छु, हेर्नु होला। अब फेरि यहीँ अर्को छ, त्यो पनि खन्छु। यो चाहिँ एउटा ठाउँको मात्र है त। सो ल अब चाहिँ झोलामा हाल्छु। छट अब पालै पालो हाल्छु है त म।
पनि डेन्जर छ। सबभन्दा डेन्जर चाहिँ यो छ फेरि, सबभन्दा डेन्जर। आम्मामा, ल हेर्नु त, यसलाई भाँच्दिउँ होला। 1 2 3 go। ल झोलाको आदि भयो है त यहाँ चाहिँ। अब फेरि एक दुई ठाउँमा खनेपछि सायद झोला चाहिँ भर्छ होला। ल यहाँ चाहिँ एकदमै दुःख नगरिकन मैले चाहिँ तरुल भेटाएँ। हेर्नु होला, यहीँ ढुङ्गामै मैले तरुलको यो टुप्पो देखेको थिएँ। यहाँ खन्दा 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 खन्दै लगेपछि यहाँ चाहिँ तरुल यति ठुलो निस्क्यो त हेर्नु होला। यहाँ पनि छ, यो कुनामा पनि छ। तरुल चाहिँ जम्मा मेरो हातभन्दा ठुलो छ हेर्नु होला, तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। यी आमामा, ल यतिको तरुल चाहिँ जम्मा यति खने है त। कहिले कहिले चाहिँ आफूभन्दा नै अग्लो खन्दा पनि यतिको तरुल निस्किन्न। यहाँ चाहिँ जम्मा यति खने हेर्नु त, यी तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, त्यति दुःख गर्नु परेन। यहाँ चाहिँ ढुङ्गामाथि नै तरुल रहेछ। कहिले कहिले भाग्यमानीको टाउको ठुलो भनेको यही होला सायद। तरुल चाहिँ यहाँ आमामा एउटै ठाउँमा दुःख नगरी एक छाक निस्क्यो त गाइजहरू। ल यहाँ छ तरुल, यहाँ छ, यहाँ पनि छ र यहाँ पनि छ है त। अनि माथि कुनामा छ। सो अब म चाहिँ निकाल्छु, तपाईँहरूलाई पनि देखाउने छु है त गाइजहरू। ल हेर्नु होला कतिको ठुलो छ, तपाईँहरूले पनि हेरिसक्नुभयो। आहा, निस्क्यो गाइज, निस्क्यो तरुल निस्क्यो। ल हेर्नु होला, 1, अब सबभन्दा ठुलो देखाउँछु फेरि तपाईँलाई। ओ my God, ल हेर्नु होला साथीहरू, तरुल है त, दुःख नगरी यति ठुलो तरुल निस्क्यो। आमामा, ल कहिले कहिले यतिको भाग्य पनि चम्किनु पर्छ है त गाइजहरू। हेर्नु त यति ठुलो छ कि आमामा, ल एउटा ठाउँको तरुल है त यो चाहिँ गाइजहरू। आमामा, ल कस्तो लाग्यो तरुल चाहिँ, मिठो मिठो होला जस्तो छ है यो चाहिँ। ल आधी झोला चाहिँ यहीँ निस्क्यो है त गाइजहरू। यी आमामा टनाटन छ यहाँ, हेर्नु होला तरुल ठुलो ठुलो। आहा ल गाइजहरू, फेरि अर्को ठाउँमा खनेर यहाँ चाहिँ फेरि तरुल निस्किसकेको छ। हेर्नु होला यहाँ चाहिँ तिनवटा निकालिसकेँ। अब यहाँ यो एरिया सबै तरुल छ है त, हेर्नु होला। यी यो सबै तरुल है गाइजहरू, यो पनि तरुल हेर्नु होला, तरुल हेर्न सक्नुहुन्छ है तरुल। ल अब चाहिँ म यसलाई निकाल्छु। ल अहिले निकालेपछि भेट्नेछ है त। यहाँ एउटा हातले अलिकति गाह्रो भयो। मैले चाहिँ तरुल निकालिसकेँ हेर्नु होला, यति अग्लो खनेको थिएँ यहाँ पनि। ल म अब तरुल देखाउँछु है त। यहाँ पनि फेरि त्यस्तै निस्क्यो है त गाइजहरू, हेर्नु होला। यो एरियाको तरुलै त्यस्तो हो कि हेर्नु त आम्मामा। ल अब यसलाई झोलामा हाल्छु। यहाँ झाडु पनि छ थोरै, हेर्नु होला। ल अब यसलाई झोलामा हाल्छु त गाइजहरू। अब यसलाई यस्तरी भाँच्छु पहिला, अब के गर्नु, भाँच्नु त पऱ्यो फेरि। ल यस्तरी माटो झारेर ल यति ठुलो छ है गाइजहरू तरुल। तरुल यसलाई दुईवटा बनाउँछु। ओइ ओइ धन्न खसेन यार। ल हेर्नु होला आमामा तरुल। यो नि त तरिका गाइज, यो हो नि त। ल आमामामा राइट, डेन्जर डेन्जर डेन्जर। ल अब यसलाई झोलामा हाल्छु। झोलाको यो चाहिँ अघिको भयो, अब यसलाई हाल्छु। राइट, झोला चाहिँ भर्न लाग्यो है त। अब गाइजहरू झोला भर्न लाग्यो। हेर्नु होला यहाँ पनि छ सानो, ए के गर्नु यस्तै छ। माटो चाहिँ झार्नुपर्छ फेरि। यो एरियामा चाहिँ आज मान्छे डेन्जर छ, अलिक जोगिएर खन्नुपर्ने हुन्छ, नत्र फेरि ढुङ्गाहरू आउँछ। सबैजनालाई के पनि अनुरोध गर्न चाहन्छु भने तरुल खन्दाखेरि अलिकति मान्छे नभएको ठाउँतिर जानु होला, किनभने अब माथिबाट ढुङ्गाहरू छोडेको हुन्छ मान्छेले, त्यही भएर तपाईँहरू पनि अलिकति सतर्क भएर तरुल खन्नु होला। म चाहिँ अलिकति तल छु, साथीहरू चाहिँ अलि माथि यता साइडमा छ, अलिकति छेउतिर छु म। हाम्रो गाइजहरू कता गयो होला? हामी 5-6 जना थियौँ, तर गाइजहरू अहिले मेरो वरिपरि कोही पनि छैन। यहाँ चाहिँ अरू हाम्रै गाउँको मान्छेहरू छ। ल अब चाहिँ म तपाईँहरूलाई यो दुई ठाउँको तरुल देखाउँछु, अनि त्यसपछि अब 12 बजिसक्यो, फेरि एक दुई ठाउँमा खन्यो भने सायद झोला भर्छ कि। ल हेर्दै गर्नु होला त गाइजहरू। यी तरुल, गोरे गुरुङको तरुल है त। अब झोला चाहिँ थोरै छ भर्नको लागि, हेर्नु होला तपाईँहरू आफै देख्न सक्नुहुन्छ, यति बाँकी छ। अब एक दुई ठाउँमा खन्छु, अनि त्यसपछि अनि जाने बेला पनि हुन्छ होला। यहाँ चाहिँ मजाले खनियो, अब अर्को ठाउँमा खोज्न जान्छु। अब तल जाने कि अब माथि जाने? तल त ढुङ्गा आउँछ होला। हैट, यस्तो ठाउँमा छु, हेर्नु होला। यता छ हाम्रो गाउँ, भुजुङ गाउँ। अब चाहिँ खोज्दै खोज्दै कता कता हुन्छ है त। ल यहाँ चाहिँ हाम्रो सोल्टी डेन्जर खन्दैछ, तरुल डेन्जर निस्क्यो भन्दैछ, हेरौँ है त।
ओ यो अब
ओ
ओ ओ
बोल झोला नै भर्ला जस्तो छ है।
वा अब झोला भरेर जाने।
अम्मा कुट यो तिम्रो बाबालाई त इसो ठाउँ पार तोरी हो म त
माल स्यावा।
माल स्या भन्ने। ल आज चाहिँ वनभरि मान्छे मान्छे छ। यहाँ चाहिँ हाम्रो सोल्टी आइतमान डेन्जर खन्दैछ, हेर्नु होला। यति आगो आमामामा। ल तरुल चाहिँ यति निकालिसकेछ, हेर्नु होला। खै बाफ्रे बिली ऊ तिमी है, हेर्न सक्नुहुन्छ तरुल हाम्रो सोल्टी डेन्जर खन्दैछ। कतै छिक्यो त ताबर।
खाबा बिक्री गरी तालो यो यहाँ ओ
ल आमामा ल यसरी खन्दै रहेछ है गाइजहरू, डेन्जर खन्दैछ। ल हेर्नु त आमामा उसले सरकारले क्या छानीलाई ताल पत्यौँ they area थियो नि ताल पत्यौँ। बाफ्रे ल खै हेर्नु त आमामा
我的妈呀！
7-8 फिट खनेर बल्ल तरुल निस्केछ यहाँ चाहिँ, हेर्नु होला। गाह्रो छ नि, गाह्रो छ तरुल खन्न। ल म चाहिँ यता अलिकति माथि खोज्न जान्छु। अर्को ठाउँको पनि तरुल निस्क्यो यता। यहाँको चाहिँ एकदमै लामो निस्क्यो, सायद मेरो लाइफमा अहिलेसम्म यति लामो तरुल निस्केको थिएन। यहाँ चाहिँ एकदमै सजिलोसँग मजाले निस्क्यो त। म तपाईँहरूलाई देखाइहाल्छु, हेर्नु होला। यो सबै तरुल है त। ल हेर्नु त तरुल यहाँबाट यहाँ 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 आम्मा ल त्यहाँसम्म छ है त, हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 आम्मा ल सायद मेरो लाइफकै एकदमै लामो तरुल बल्ल आज निस्क्यो। अझै अलिकति तल गएको छ, चाहिँ थोरै ढुङ्गाले डिस्टर्ब गर्यो। अब चाहिँ म तरुल निकाल्छु अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नु होला आमामा तरुल। ल अब चाहिँ अहिले 3 बजिसक्यो, अब लास्टै होला यो, हेर्नु होला। अब यो निकाल्दै गर्दा साथीहरू पनि आउँछ होला, साथीहरू सबै माथि छन्। ल अब चाहिँ झोला भरिने भयो, हेर्न सक्नुहुन्छ है त साथीहरू। ल अब म निकाल्छु यो। ल है त अब म निकाल्छु, कति लामो निस्किन्छ। आमामा ल ठुट के अझै गाह्रो भएको छ त यहाँ त। आमामा ठुट यहाँ चाहिँ अझै ठुलो हुँदै गयो है। ओइ भाँच्यो यार। ल हेर्नु होला, ओइ आयो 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 आमा ल हेर्नु होला, यति लामो हेर्न सक्नुहुन्छ तपाईँहरू आफै, हेर्नु होला यति लामो छ है। आमामा ल ठ्याक्कै मेरो टाउकोदेखि कम्मरभन्दा घोडासम्म आएको छ, हेर्नु होला। आमामा सायद यो मेरो लाइफकै एकदमै लामो तरुल, यति लामो चाहिँ निस्केको थिएन। अझै त्यहाँ पनि छ, म त्यो पनि निकालिहाल्छु है त। ल यसलाई यहाँ अलग्गले राखौँ, ओइ भाँचेला फेरि। यहाँ चाहिँ झन् ठुलो छ फेरि, हेर्नु होला।
ओ भाइ साहब, ल झन् यो डेन्जर। ल हेर्नु त, यो त झन् ठुलो। आहा, राइट, मेहनत गर्नुपर्छ, मेहनतको फल चाहिँ पाउँछ है त। बिहान चाहिँ मभन्दा अग्लो खनेको थियो भने अहिले चाहिँ त्यति अग्लो खनेन, हेर्नु होला, त्यति धेरै खनेन अहिले चाहिँ। तर तरुल चाहिँ डेन्जर निस्क्यो त। ल हेर्नु होला, यहाँ निस्केको तरुल है यो सबै, हेर्नु होला, यो सबै। ल फेरि त्यहाँ थोरै छ, म त्यो निकाल्छु अनि त्यसपछि यसलाई प्याक गर्नुपर्ने हुन्छ है त गाइजहरू। ल अब चाहिँ म तरुललाई झोलामा हाल्छु, हेर्नु होला। यति मजाको छ है तरुल चाहिँ, हेर्नु होला। पहिला यसलाई भाँच्छु, अब कति पिस हुन्छ है त हेरौँ। 1 2 3, भरे जसरी नै भाँचिने हो, त्यही भएर यसलाई ठिक्क ठिक्क भाँचेर राख्छु, हेर्नु होला। आम्मा ल हेर्न सक्नुहुन्छ है त गाइजहरू, डेन्जर छ तरुल। गाह्रो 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 छ साथीहरू। ल ल हेर्न सक्नुहुन्छ है त, म एकैचोटि देखाउँछु यहाँको तरुल, हेर्नु होला। आमामामा ल ल हेर्नु होला, राइट, खस्यो खस्यो खस्यो। ल एउटै ठाउँको तरुल यति धेरै। ल हेर्नु होला, यो चाहिँ यो ठाउँको तरुल है त, यति धेरै निस्क्यो, हेर्नु होला। अब झोला चाहिँ लगभग भरिन्छ होला, हेर्नु होला, तपाईँहरू आफै देख्न सक्नुहुन्छ। सबभन्दा डेन्जर चाहिँ यो छ है। ल अब झोलामा हाल्छु। ल अब झोला भर्यो साथीहरू, झोला भर्यो। आहा, ल अहिले यतिकै हाल्छु यसलाई, भाँचे पनि केही हुन्न, जसरी नै खाने नै हो। ल हेर्नु होला आजको तरुल भरे है त, तपाईँहरू आफै देख्न सक्नुहुन्छ। आहा, फेरि अर्को ठाउँमा पनि खनियो। यहाँ चाहिँ त्यति धेरै निस्केन, अघि खनेको चाहिँ यता र यहाँ सानो रहेछ, यो पनि खनिदिएको। ल आजको तरुल चाहिँ झोला भरे त साथीहरू, हेर्नु होला तरुल। ल अब झोला बोक्दै जानुपर्ने हुन्छ साथीहरू, माथिबाट आउँदैछ अरे। अब म चाहिँ यहाँ बसिरहेको छु बाटोमै। म चाहिँ अहिले मेरो प्रिय मित्रहरूलाई कुर्दैछु र खाजा पनि खाँदैछु, उनीहरू चाहिँ माथि खाँदैछ अरे। यहाँ उकालो म बोलाउँदै थिएँ, त्यति टाढो जानुभन्दा त भरे जाने बाटो यही हो। म चाहिँ बाटोमा बसिरहेको छु, हेर्नु होला तरुल। यहाँ चौचो पनि छ अनि यहाँ चाहिँ माछ छ। म ल तरुल तरुल दुईटा बोर्डको।
दुईटा बोर्डको,
ल खाने मान्छे यहाँ छ। सम्प्रच तर क्या मिया आइतमान खाजा तसी छ खाजा आइरिस चल खाजा बासल दिइना क्यों काजा ले थोइ ल तरुल क्यों सन्जो ले मुगा क्यों दिन ठो थेब क्यों होता है छ भने हावा लबाने।
आइरिस आइरिस
मैले दुई दुईचोटि खाजा खाइसकेँ, केटाहरू अहिलेसम्म आएन। म चाहिँ घिम्चे फाँटमा आइपुगिसकेको छु। अघि 1 घन्टा जति माथि डाँडामा बसेँ, अझै पनि केटाहरू आएन। एकछिन पर्खिन्छु, आएन भने म फेरि चलिदिन्छु गाइज। यस्तै छ। ल केटाहरू चाहिँ आइपुग्यो है त, केटाहरू ल तरुल बोक्दै। ओ दाजु बाफ्रे बास्टीमै झन् ती चोबुइ।
ल साथीहरू हेर्न सक्नुहुन्छ मेरो आजको तरुल, मैले यति खनेको रहेछ है त। हेर्नु होला यति मजा मजाको छ तरुल चाहिँ।
ल गाइजहरू, म चाहिँ भर्खर घर आइपुगेँ। छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु गाइज। बाई।